र अहिले जाँदाखेरि चाहिँ तपाईँको not just that कि तपाईँले कस्टमरकै थ्रु आज पोलिसी कसैकोबाट गर्नुभएको छ भने उसकै हातबाटै प्रिमियम बुझाएर उसकै हातबाट रिसिप्ट लिनुपर्छ भन्ने केही जरुरी छैन। कुनै पनि नजिकको इन्सुरेन्स अफिसमा अहिले हाम्रो थुप्रै प्रिमियम कलेक्सन सेन्टर्सहरू छ, त्यहाँनिर गएर तपाईँले आफै बुझाउन सक्नुहुन्छ। या अनलाइन माध्यममा पनि कुनै पनि तपाईँले मोबाइल पे, डिजिटल पेमेन्ट्सको कुनै पनि गुगल पे, पेटिएम, फोन पे के पनि चलाउनु गर्नु भएको छ भने त्यसमा अप्सन आउँछ अनि त्यो अप्सन अनुसारलाई तपाईँले आफै तिर्नु सक्नुहुन्छ। त्यसको रिसिप्ट पनि तपाईँ पाइहाल्नुहुन्छ। मान्छेलाई के के भनेर बेचिदिन्छ अनि 5 वर्ष 10 वर्ष पछाडि जाँदाखेरि त उसले राखेको भन्दा पनि कम्ती पैसाहरू पाइराखेको छ।
घरको रासिन पानीहरू किन्नुहुन्छ, नानीहरूको लागि लुगाफाटा किनिदिनुहुन्छ, पेन पेन्सिलहरू किनिदिनुहुन्छ, तपाईँहरूले सामान किन्नुहुँदैछ नि त पैसा दिएर होइन। अनि तपाईँ एउटा कन्ज्युमर या ग्राहक हुनुहुन्छ नि, तपाईँहरू ठगिनु भने तपाईँहरू कन्ज्युमर डिपार्टमेन्टमा आएर कम्प्लेन पनि गर्नु सक्नुहुनेछ। तरखेरि तपाईँहरूले सामान किन्दा मात्र तपाईँहरू एउटा कन्ज्युमर हुनुहुँदैन, तपाईँहरूले सेवा लिनुहुन्छ नि। जसरी तपाईँहरूले घरमा इलेक्ट्रिसिटीको बिल तिर्नुहुन्छ, त्यसको बदली तपाईँहरूलाई इलेक्ट्रिसिटी दिन्छ गभर्मेन्टले होइन। अन्त त्यसमा पनि तपाईँहरूको केही प्रब्लमहरू, इलेक्ट्रिसिटी डिपार्टमेन्टसित केही प्रब्लम छ, तपाईँहरूको डिपार्टमेन्टसित सल्भ भएको छैन भने त्यस्तो केसेसहरू पनि तपाईँले लिएर आउनु सक्नुहुनेछ। ब्याङ्कको प्रब्लम्सहरू पनि तपाईँले लिएर आउनु सक्नुहुनेछ। कतिवटा म्याच्योरिटी भएर पनि पैसाहरू ढिलो दिन्छ, त्यो समस्याहरू पनि तपाईँले लिएर आउनु सक्नुहुनेछ। किनभने इलेक्ट्रिसिटी डिपार्टमेन्टमा पनि त तपाईँहरूले अब इलेक्ट्रिसिटी बिल तिरेर पैसा तिरेर त्यसको बदली तपाईँहरूलाई सेवा दिँदैछ डिपार्टमेन्टले, तपाईँहरूलाई बिजुली दिँदैछ, त्यो एउटा सेवा हो जुन चाहिँमा तपाईँ एउटा कन्ज्युमर हुनुहुन्छ। किनभने तपाईँले सेवा लिनुहुँदैछ भने तपाईँ एउटा कन्ज्युमर हुनुभयो, त्यसमा केही समस्या भने तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँनिर इन्भल्भ एनजिओको साथमा हामीले यहाँनिर एउटा अवेरनेस प्रोग्राम गरेका थियौँ। अनि यसको मुख्य उद्देश्य नै कन्ज्युमर या ग्राहकहरुको हक र अधिकारहरूको बारेमा उनीहरूलाई केही जानकारीहरू दिन थियो। अनि त्यसको बारेमा उहाँहरूलाई अब धेरै अधिकारहरू उनीहरूको हुन्छ, जसरी उनीहरूले 200 रुपियाँभन्दा माथि रिसिट पाउनुपर्छ दोकानबाट, दबाई दोकानमा क्यास मेमो पाउनुपर्छ, एमआरपी भित्र उनीहरूले सामानहरू पाएको हुनुपर्छ होइन। अनि त्यसको साथसाथमा उनीहरूले राम्रो क्वालिटी र क्वान्टिटीको प्रडक्ट्सहरू पाएको हुनुपर्छ। उनीहरू कुनै पनि आधारमा ठगिएको हुनुहुँदैन, किनभने ग्राहकहरूको हक र अधिकारहरू बाँच्यो भने नै सबैको अधिकारहरू बाँचिन्छ नि त। किनभने हामी सबै नै एउटा कन्ज्युमर अथवा ग्राहक हुन्, किनभने हामीले एउटा सामानहरू बेच्ला, हामी कुनै अब कामहरू हामी गर्छौँ होला, तर अरू 100मा 99% सामानहरू त हामीले अरूबाट नै किन्छौँ। अरूबाट किन्यो भने हामी कहिले न कहिले त हामी एउटा ग्राहक हुन्छौँ। त्यसै कारण एकजना ग्राहकको अधिकार बाँच्यो भने सबैको ग्राहकको अधिकार बाँचिन्छ। त्यसै कारण हामी सबैले नै एकअर्काको अधिकारहरू बचाउनुको लागि दोकानदारहरूले पनि राम्रो सामानहरू ग्राहकहरूलाई बेचेको हुनुपर्छ। ग्राहकहरू पनि सतर्क हुनुपर्छ उनीहरूको हक र अधिकारको बारेमा, जसले कि उहाँ नठगियोस् अनि आफूले मेहनत गरेर पैसाले सामानहरू त उहाँले किन्नुहुँदैछ भने त्यो सामानहरू उनीहरूले राम्रो क्वालिटीको पाओस् अनि उनीहरूले राम्ररी त्यो सामानको उपभोग पनि गर्नु सकोस्। अनि त्यसको साथसाथमा सर पनि आउनु भएको छ, एलआइसीको अफिसर हुनुहुन्छ, उहाँले नि इन्सुरेन्स रिलेटेड अलिकति जानकारी दिनुहुन्छ। धेरै धेरै धन्यवाद।
यहाँनिर विशेष कन्ज्युमर अफेयर्स डिपार्टमेन्टको हलमा एउटा कार्यक्रम रहेछ के कन्ज्युमर अवेरनेसको लागि। अनि आज इन्सुरेन्स सेक्टरमा पनि धेरै प्रकारको मान्छेहरूलाई असुविधा भइरहेको हुन्छ या जानकारी नभएकोले गर्दाखेरि पनि हामी कतिवटा कुरोमा लडिरहेको हुन्छ। सो फ्युचरमा जाँदाखेरि यस्तो असुविधाहरू नआओस्, यस्तो असुविधालाई कसरी या त्यस्तो असुविधा परिहालेमा त्यसलाई कसरी समाधान गर्नुपर्ने भन्ने विषय लिएर यहाँनिर हामीले एउटा विस्तृत चर्चा परिचर्चा कार्यक्रम सञ्चालन भएको थियो। अनि त्यसैमा मैले एउटा एज अ गेस्ट स्पिकरको हिसाबले आएको थिएँ र हामीले यहाँनिर आज उपस्थित तपाईँहरूको आशाकर्मी, आइसिडिएस भलन्टियर्स र पञ्चायत कर्मीहरूसित बात मारेर अनि हामीले आज जुन चाहिँ एउटा मेसेज दिएको छौँ त्यो मेसेजलाई चाहिँ उहाँहरूले आफ्नो गाउँ समाजसम्म पनि पुर्याइदिएर सबैजनालाई सतर्क बनाइदिने चाहिँ अनुरोध राखेका छौँ। धन्यवाद। Thank you.